ट्राफिक जरिवाना 500 रुपियाँ सहित 1 घन्टाको क्लास भर्खरै लिएर आएँ म होइन। हेर्छु आज म पनि के सिकाउँदो रहेछ यिनीहरूले।
एक घन्टाको क्लास होइन,
1 घन्टाको क्लासमा यहाँ चिट काटेर 2 घन्टा वेट गऱ्यो नि।
2 घन्टा त बाहिर बस्नु पऱ्यो।
मेरो गल्ती चाहिँ मलाई जतिकै चिट काट्यो त्यति भएन, तर मेरो कुनै बेला गल्ती नहुन सक्थ्यो र उहाँहरूले पनि एकचोटि बुझ्नु पर्थ्यो भन्ने मात्र कुरो हो मेरो।
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। जस्ट अहिले आयो भने म आइपुगेँ गाडीमा होइन, अनि अब भने चाहिँ म अफिस जान लागेको। सो गाइस, आज चाहिँ अफिसमा के छ भन्दाखेरि स्पेसल त्यस्तो स्पेसल केही पनि छैन, किनकि मै हो तपाईँहरूको लागि स्पेसल भने पनि, रेडी भने पनि, not ready भने पनि सबै मै हो होइन। सो गाइस, फाइनली अफिस आइपुग्यो होइन। अब मैले गाडी पुस्न नि भ्याएन, किनकि बाहिर निस्किहाल्नु पर्ने हो। म फाइनली क्लास लिनको लागि बगीखाना आएको छु होइन। यो गाडी यो क्लासको लागि टोकन होइन, खोइ त्यो फिनिस भन्छ त, के हो यो ट्राफिक? ए आयो आयो, ल टोकन पनि लियो। अब कहाँ बसेर क्लास लिने हो? कहाँ देखाएको भन्नै गर्छ नि यिनीहरूले, हामी क्लास लिन आयौँ भित्र, हामी भिडियो लिँदै हेर्छु आज म पनि के सिकाउँदो रहेछ यिनीहरूले।
एक घन्टाको क्लास होइन,
1 घन्टाको क्लासमा यहाँ चिट काटेर 2 घन्टा वेट गऱ्यो नि।
2 घन्टा त बाहिर बस्नु पऱ्यो।
पङ्खाकै छेउमा राख्दै है झन्। टिभी त राम्रो देखिँदैन, के देख्नु यहाँ? टिभी हेर्नु पर्ने, टिभी हेर्नु नै 2 घन्टा वेट गर्यो।
यात्रु चढ्न पाउँदैन। मोडमा आफ्नो यात्रुलाई नओह्रालो नचढाउनु।
अब स्कुल बस चालक र सहचालकको कर्तव्य र सावधानीबारे बुझ्नुपर्छ। विद्यार्थीहरूको सुरक्षाका लागि स्कुल बस निर्देशिका 2074 का निर्देशनहरूको साथसाथै निम्नलिखित कुराहरूमा विशेष ध्यान दिनुपर्दछ।
चालकले आफ्नो बसमा यात्रा गरिरहेका सबै विद्यार्थीहरूको नाम, ठेगाना, कक्षा, उनीहरूको चढ्ने र ओर्लने।
तर गल्ती गर्नुभन्दा अगाडि उहाँले मानव र बिलुक मात्र मारेर चिट दिएको ठुलो कुरा होइन नि त सर। न मैले मसँग लाइसेन्स नभए चलाएर मैले बिगारेको थिएँ कि त्यो केस होइन, त्यो हो नि त कुरो।
होइन, लाइसेन्स नभएको केसमा हजुरको चेकिङ भनेर छुट्टै हुन्छ।
तपाईँले जुन गल्ती गर्नुभयो तपाईँले त्यो गल्तीमा चिट काटिन्छ। होइन सर, मैले बुझेँ, होइन मैले बुझेँ, मैले भन्दाखेरि सर के भने होइन, तपाईँलाई अब त्यहाँ तपाईँ पछि आउनुहुन्छ होइन, कुरो चाहिँ होइन
नै, उहाँले भनेको अर्को, हजुरले भनेको अर्को। होइन, बुझ्छु हजुर, फेरि बेकार किन किन त्यो गर्नुहुन्छ होइन?
भन्नु खोजेँ मैले मेरो गल्ती चाहिँ मलाई जतिकै चिट काट्यो त्यति भएन, तर मेरो कुनै बेला गल्ती नहुन सक्थ्यो र उहाँहरूले पनि एकचोटि बुझ्नु पर्थ्यो भन्ने मात्र कुरो हो मेरो। अरू कुरो केही होइन कि सर, निवेदन दिन्छु मैले पनि।
हजुर यहीँ।
सो म प्रहरी वृत्तबाट त निस्केँ बगीखानाबाट। जस्ट मेरो गुनासो पनि त्यो गुनासो पनि राखेँ, ट्राफिक लाइट किन बल्दैन भनेर भनेको थिएँ। अफिस टाइमभन्दा अरू बेला बल्दैन भनेर भन्छु म, पत्याउँदैन। अफिस टाइममा चाहिँ जाम धेरै हुन्छ, ट्राफिक लाइटले कन्ट्रोल गर्न नसकेर राखेको हो भने। यो हेरौँ त यो पुतली सडक अहिले बज्यो 3:52को, यो ट्राफिक लाइट बल्यो त खोइ। मैले त्यतिकै त्यहाँ गुनासो भने होइन क्या। अब यस्तो त कति ठाउँ छ, अहिले मैले यहाँ छोरो यहाँ चोकको देखाएँ त होइन, अरू ठाउँ पनि थुप्रो छ नि त। यो कतैको नै बलेको छैन नि, पर पनि छ, यता पनि छ। म फाइनली आइपुगेँ गाडीमा र मैले फ्राई राइस मगाएको थिएँ, ठ्याक्कै आइ पनि पुग्नु, खाजा पनि आइपुग्यो, त्यो भएर म खाँदैछु होइन। अनि बाँकी कुराहरू खाइसकेपछि कुरा गरौँला। ट्राफिक जरिवाना 500 रुपियाँ सहित 1 घन्टाको क्लास भर्खरै लिएर आएँ म होइन। त्यो क्लास लिइसकेपछि हामीले जरिवाना तिरिसकेपछि गुनासो पनि हामीले त्यहाँ फर्म भरेर निवेदन दिन पाइँदो रहेछ। मैले गुनासोको विषयमा गएर कुरा गरेँ। मेरो गुनासो के थियो भन्दाखेरि रोडमा 6 महिना वर्ष दिनदेखि नै कहिले पनि नबल्ने ट्राफिक लाइटहरू पनि छन्, कहिले भनेको टाइममा कहिले देखिन्न ट्राफिक लाइट बलेको, रोडमा लेनहरू राम्रोसँग कोरिएको छैनन्, एक दुई ठाउँमा मात्रै लेन अनुशासन पालन गर्नुपर्छ भनेर कारबाही गरिन्छ, अरू ठाउँमा छैन, बोर्ड चिन्हहरू देखिन्नन् बाटोमा, कुन बोर्ड कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राखिएको देखिएको छैन भन्ने गुनासो गर्दाखेरि ट्राफिक लाइट चाहिँ तपाईँको अब त्यो केही अफिस टाइममा चाहिँ धेरै गाडीहरू भएको कारणले गर्दाखेरि नबोल्न सक्छ, नत्र भनेदेखि ट्राफिक लाइट बल्छ भन्छ। यो डायलग त मलाई पहिले मारेको खोइ, यहाँ बगीखाना भन्ने सिंहदरबार छेउमा छ, सिंहदरबार चोकमा जाउँ लाइट बलेको छ नि हेर्न जाउँ त लो, यति बेला त अफिस टाइम होइन भनेर मैले 3-4 बजीको टाइममा 3 बजीको टाइममा भन्दाखेरि होइन त्यो विविध कारणले हुन, विविध कारण के त जहिले पनि त्यस्तो हुनसक्छ, जुन टाइममा पनि हुनसक्छ। अन्य थुप्रो ठाउँहरू वर्षौँदेखि नबलेको ठाउँहरू पनि छन्, मसँग भिडियो सहित छ पुराना, अहिले पनि बोलेका छैनन् भन्दाखेरि माथि गएर कुरा गर्नुहोस् भन्दाखेरि सिंहदरबार बगीखानाको डिएसपी रबिन कार्कीसँग 15-20 मिनट मैले कुरा गरेँ, यस्तो यस्तो छ बाटोको हालत, तपाईँहरूले मेरो गुनासो सहित समाधान गरिदिनुहोस् भन्दाखेरि मेरो नाम र ठेगाना, मेरो नाम र नम्बर लिएर उहाँहरूले हामी तपाईँलाई इन्फर्म गराउँछौँ भन्ने खालको कुरा गरेँ। भनेपछि उनीहरूलाई आदेश के हुन्छ भन्दाखेरि कारवाही चाहिँ गर भन्ने आदेश हुन्छ अरे होइन, तर यो निर्माण गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ वर्षमा एकचोटि, त्यो पनि कुन ठाउँमा कति बजेट आउँछ त्यही अनुसारको मात्रै काम हुन्छ अरे क्या।
भनेपछि हामी कति पेलिएका रहेछौँ त बाटोमा हिँड्ने सवारी चालकहरू है। उनीहरूलाई कारबाही चाहिँ जसरी पनि गल्ती गरेछ भने गर भन्ने आदेश हुन्छ अरे है। ट्राफिकहरूलाई त्यत्तिकै गाली पनि नगर्नुहोस् तपाईँहरूले, यदि कोही चालकहरूले हेर्दै हुनुहुन्छ भनेदेखि अथवा पैदल यात्री सडकमा हिँड्ने कुनै पनि व्यक्तिले हेर्दै हुनुहुन्छ भनेदेखि एउटा कुरो के सुन्नु है, त्यो बाटोमा हिँड्ने ट्राफिकहरूलाई यतिकै पनि गाली गर्न मिलेन। स्क्विज भन्ने कुरो त उनीहरूको हातमा गल्ती, उनीहरूको नजरमा गल्ती गरिसकेपछि र उनीहरूको हातमा कागजपत्र परेपछि स्क्विज भन्ने त हुँदै हुँदैन। जतिसुकै गाली गर्नुहोस्, कुट्नुहोस्, जेसुकै गर्नुहोस्, जतिसुकै तपाईँ भिआइपी होस्, उनीहरूले ए तपाईँ त ठुलो मान्छे, तपाईँको यहाँ त्यहाँ भनेर छोडिदिँदै छोडिदिँदैन। भनिसकेपछि के भन्दाखेरि उनीहरूको हातमा कागजपत्र पछि चिट काटि नै हाल्छ, स्क्विज हुँदैन। तर उनीहरूलाई आदेश के हुन्छ माथिबाट भन्दाखेरि जसरी भए पनि कारवाही गर, यातायातबाट त्यही भनेर आएको हुन्छ अरे कि प्रमुखहरूको आदेशै त्यही हुन्छ अरे। अनि रोडको व्यवस्थापन चाहिँ उनीहरू नगर्ने, वर्षमा एकचोटि गर्ने, कुन ठाउँमा कति बजेटको हुन्छ त्यही अनुसारले गर्ने, कारबाही चाहिँ अनिवार्य गर भन्ने आदेश हुन्छ अरे। त्यही भएर सचेत रहौँ सबैजनाले, यो विषयमा कुरा उठाउँ, किनकि हामीले स्कुल पाउँदैनौँ बाटो घाटोतिर कारबाहीमा पर्छौँ, त्यही अनुसारको गुनासो हामीले राख्नु पर्यो, रोडको समस्याको समाधान हुनु पर्यो। आजलाई म यति नै भन्छु, मलाई धेरै फ्रस्ट्रेसन भयो यो विषयमा र मैले कुरा निकाले हौँ, धेरै लामो गल्पति प्रवचन नदिरहौँ होइन, तपाईँहरूले थोरै बोल्दै थपाइसक्नुभयो होला। कालो देखिएको त। सो गाइज अहिले बज्यो रातको 21 बजेर 23-33 मिनट भनेपछि 9:30 भयो होइन। अनि अफिस नजिकै छु म, स्टार मल छेउमा छु यहाँनिर होइन, बिल्डिङ देखिरह होला। अब यहाँबाट घर जानुपर्ने हुन्छ, सर आउँदै हुनुहुन्छ अनि घर जाने।
सो गाइस, म फाइनली रुममा आइसकेर पनि ड्रेस कपडा चेन्ज गरिसकेँ। सो भने हात खुट्टा धोएर भिडियो एडिटिङ गर्ने मैले, किनकि खाना त अघि नै खाएर आइसकेको थिएँ। सो खाना उतै खाएर आएकोले आज रुममा खाना खाइएन। मैले मम्मीलाई पनि खाना बनाउनु मलाई भनेर भनेको थिएँ। सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले पनि मैले भनेअनुसारको यो भिडियोलाई मनन गरिदिनु होला भन्दै आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। नयाँ नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Good night, bye, see you tomorrow.